This is AP1 HD.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
All Out लामखुट्टेको Yamaraj.
Current hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Banking partner
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Durbar Mall.
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.
सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल।
मेचीकाली सिँगैडीको साझ हाम्रो ज्यान नेपाल। सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल।
मेची काली सिँगैडीको साझा हाम्रो ज्यान नेपाल।
सैथरी बाजा एउटै ताल। सैथरी बाजा एउटै ताल, सैथरी गोडा
एउटै चाल। सैथरी नै हो जाति र जात, नाचौँ यसरी एकै साथ। सैथरी नै हो जाति र जात, नाचौँ यसरी एकै साथ।
सैथरी नै हो जाति र जात, नाचौँ यसरी साथ। झुम्छन् जसरी लसरी पसरी एउटै रुखका सय थरी पात। सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल। सब हो हामी एउटै नेपाली, एउटै हाम्रो देश नेपाल। सय थरी बाजा एउटै ताल।
हाम्रो देश सानोतिनो राज्यमा थियो, एकीकरण उहिले भइसक्यो। कालखण्डका विविध चरणमा शासन अनेक, शासक अनेक, गर्नेले शासन गरिसके, बनाउनेले देश बनाइसके, बनाउन लागेका हामीले बनाउँदै पनि छौँ। आज जे छ जस्तो छ तपाईँ हाम्रो अगाडि छ। हाम्रो देश सबैभन्दा माथि छ।
त्यो हिमालको चिसो मेरो आफ्नो, त्यो पहाडको हरियाली मेरो आफ्नो, नदी नालाको कलकल मेरो आफ्नो, त्यो तराईको न्यानो मेरो आफ्नो, सबभन्दा ठुलो मैले टेक्ने मेरो माटो मेरो आफ्नो। यस्तो माटो जुन समृद्ध छ पुर्खाको बलिदानको कथाबाट। त्यसैले भनिरहन मन लाग्छ, म मेरो देशमाथि गर्व गर्दछु।
म मेरो देशमाथि गर्व गर्दछु।
मेरो देशमाथि,
म मेरो देशमाथि,
म मेरो देशमाथि गर्व गर्दछु, गर्व गर्दछु।
नमस्कार, भिभोको प्रस्तुति यो हो Nepal Idol season 5, powered by All Out, Current Noodles and Sanima Reliance Life Insurance.
Nepal Idol season 5 को आजको एपिसोड समर्पित छ देशप्रति, हाम्रो नेपालप्रति, समग्रमा हामी नेपालीप्रति।
Thank you so much contestant. कृपया तपाईँहरू आसन ग्रहण गर्नुहोला। Thank you for the wonderful beginning.
गहना कुन राम्रो भनी सोधे हिमाल हेर भनिदिन्छु। गहना कुन राम्रो भनी सोधे हिमाल हेर भनिदिन्छु। आँखा राम्रो कसको भनी सोधे बुद्धकै हो भनिदिन्छु। को मान्छे गुणी भनी सोधे, को मान्छे गुणी भनी सोधे नेपाली नै हो भनिदिन्छु। सपना कुन असल भनी सोधे नेपालकै त हो नि भनिदिन्छु।
विप्लव सर, देशप्रति समर्पित आजको एपिसोडमा तपाईँको आगमनले पक्कै पनि हामीलाई झन हर्षित बनाउँछ, बनाएकै छ। Thank you so much, thank you so much.
एकदमै खुसी लाग्यो।
छहरामा अमृत बग्छ, बतासमा सुवास, हरियाली घाँसमाथि निलो निलो।
आज काली सर आउनु भएन कि क्या हो?
मैले भाइलाई पठाइदिएछु।
साँच्चै नै भाइ जस्तै देखिनु भएको छ होइन?
तर you looking good, एकदम राम्रो।
Thank you.
आजको एपिसोडमा हामी नेपाली यस्ता गीत सङ्गीतलाई सेलिब्रेट गरिरहेका छौँ जसले राष्ट्रप्रतिको अटल प्रेम अभिव्यक्त गर्नेछ।
र आजको पहिलो प्रस्तुति स्वागत गरौँ ईशालाई यो मञ्चमा।
हामी अक्सर हाम्रा निधिहरूप्रति गौरव गरिरहेका हुन्छौँ, जस्तो कि सगरमाथाको देश, भृकुटी र सीताको माइती। तर अब बेला यस्तो आएको छ कि हामी के थियौँ होइन, ती उदाहरणहरू सँगसँगै हामी को हौँ भन्ने कुरा प्रमाणित गर्ने बेला, अनि मात्र हाम्रो मन नेपाली हुनेछ।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। ननै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो। ननै अरूको भरोसामा बाँचिदिन्छ, न त आफ्नो अधिकारलाई लुट्न दिन्छ। हिमाल चाहिँ चम्किलो सफा छ छाती, आकाश चाहिँ फिजिएको विचार छ विशाल, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ विप्लव सर।
के अरे, जब तिमी गाइरहेको थियौ त्यो एनर्जी कहाँबाट आयो, के भयो, तिमीले यस्तो खतरनाक तरिकाले गाइदियो कि मलाई चाहिँ नि अब त्यो I really like it.
Thank you sir.
New sir.
मन त मेरो नेपाली हो। आज चाहिँ तिमी चाहिँ मन मात्रै होइन, वेशभूषा सबै होल है नै नेपाली जस्तो लाग्यो मलाई। अहिलेसम्मकोमा चाहिँ तिम्रो पर्फर्मेन्सको हिसाबले गर्दा तिम्रो चाहिँ नि त्यो गाउने छ नि, त्यो जुन एउटा पावर है हो, अलिअलि त्यो छ नि तिमीले अलि सुधार्नु चाहिँ नि छ है। मन पर्यो।
Thank you sir.
Isha, individual हुन्छ कि जर्नी है, so don't compare yourself with others भन्छु म जहिले पनि। Your singing was powerful. मलाई तपाईँले हाई नोट्सहरू हिट गरेको चाहिँ मलाई एकदमै मन पर्यो है Isha, keep it up.
Thank you ma'am.
Thank you.
आज पनि ईशाले सुरु गर्दाखेरि ईशाको मुड अर्कै थियो। मान्छे त्यही हो नि, तर अन्तरामा कसरी खुल्यो हो त्यो चिजलाई सुरुदेखि तपाईँले त्यो समात्न सक्नुभयो भने तपाईँको इम्प्रुभमेन्ट नै त्यही हो। जित्ने भनेको अरूलाई होइन क्या, आफूलाई हो नि त। यहाँसम्म तपाईँले आफूलाई जित्दै आउनु भएको छ नि।
Thank you sir.
अनि रिमा, यही हप्ता साथीहरूले ईशाको बर्थडे पनि सेलिब्रेट गरेछन्।
हजुर, हेरौँ त कसरी सेलिब्रेट भयो ईशाको birthday, please.
Happy belated birthday Isha.
Happy birthday to you.
हेर त।
Amazing.
मलाई चाहिँ यहाँ आउँदाखेरि अब बर्थडे आयो के हुन्छ होला, घरमा पनि छुइनँ भनेर एकदम घर मिस भइरहेको थियो। अनि यहाँ आएपछि back to back birthday celebrate गर्दाखेरि चाहिँ कस्तो खुसी लाग्यो कि घरमै छु जस्तै फिल भयो। आइडल फ्यामिलीले सेलिब्रेट गरिदिनु भयो, एकदमै धेरै खुसी लाग्यो।
Happy belated birthday हाम्रो तर्फबाट तपाईँलाई।
Best wishes Isha. अहिलेलाई भने कार्यक्रममा पालो भएको छ एउटा छोटो भिभो डिलाइटफुल ब्रेकको।
See you after the break. Yoho Vivo presents Nepal Idol Season 5, powered by All Out Cornet Noodles and Sanima Reliance Life Insurance.
पालो भएको छ अर्को प्रस्तुतिको। देशको लहरा पहरा र छहराको बयान गर्न हामी बीच प्रस्तुति दिन आउँदैछन् महामानव जस्तो प्रस्तुति दिने मानव परियार।
आफ्नो देशलाई पूर्ण रूपले चिन्न मानिस परदेश पुग्नुपर्छ। खाडी लगायत विश्वका विभिन्न मुलुकहरूमा बसिरहनुभएका दाजुभाइ दिदीबहिनी उहाँहरू सबैलाई यो कुरा विशेष रूपमा थाहा छ। उहाँहरू सबलाई मेरो सलाम छ र उहाँहरू जस्तै हामीले पनि यो देशको लहरा पहरा छहरालाई माया गर्न सिकौँ भन्ने मेरो आग्रह छ।
गाउँ गाउँ बिहानी भई जागेको, एकान्तको कन्दरामा, गाउँ गाउँ बिहानी भई जागेको एकान्तको कन्दरामा, कहाँ कहाँ नेपालीको मुटुबाट एउटा गीत मुरलीमा गाएको। मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। लहरा पहरा लहरा पहरा छराको देश, वारिपारी हिमालमा उडिरहने बादलको देश, मेरो देश, मेरो देश। गाउँ गाउँ बिहानी भई जागेको एकान्तको कन्दरामा, गाउँ गाउँ बिहानी भई जागेको एकान्तको कन्दरामा, कहाँ कहाँ नेपालीको मुटुबाट एउटा गीत मुरलीमा गाएको, मेरो देश, मेरो देश। Alright, सबैले सँगै गाउनुपर्छ है त। मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। लहरा पहरा लहरा पहरा छराको देश, वारिपारी हिमालमा उडिरहने बादलको देश, मेरो देश, मेरो देश। मेरो माता र मेरो जन्मभूमि स्वर्गभन्दा कहाँ हो कहाँ महान छ। मेरो माता र मेरो जन्मभूमि स्वर्गभन्दा कहाँ हो कहाँ महान छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मेची कालीको माझ यहाँको रात दिन रात र साँझ, मेची कालीको माझ यहाँको रात दिन रात र साँझ, यहाँको हिमाली छाया मान्छे मान्छेको माया दायाँ बायाँ घाम छायामा डुबी मेरो देश, मेरो देश, मेरो देश। Alright, let's sing louder. मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। लहरा पहरा लहरा पहरा छराको देश, वरिपरि हिमालयमा उडिरहने बादलको देश मेरो देश, मेरो देश। Thank you.
That was Light It Up moment, महामानव। यो गीतको यस्तो रेन्डिसन आजसम्म सुनेकै थिएन। जुन प्रकारले मानवले गायो त्यो गायकीले सिधै मनमा छोएको छ, त्यसको लागि एक हग।
Thank you sir.
अब बाँकी त जजहरूले भन्नुहुन्छ।
विप्लव सरबाट सुरु गरौँ।
तिमीले अघि बोलाउँदाखेरि महामानव किन भनेको होला जस्तो लागेको थियो कि।
हजुर। हजुर।
अनि मानवले आफूलाई प्रेजेन्ट गर्यो एकैछिनमा कि किन उसलाई महामानव भनिएको रहेछ भनेर। यस्तो किसिमको सोहरूमा यस्तो हेरेर म लाइभली भएको, मैले अलिकति मुभमेन्ट गरेको छु नि सायद तिम्रो प्रस्तुतिमा होला।
आहा,
Thank you, thank you sir, means a lot.
कुनै कुनै ठाउँमा उसले यस्तो मिठो प्रकारले आफ्नै स्टाइलमा उसले प्रेजेन्ट गर्यो कि नि होइन, हामी नै बच्चा बेलामा सुनेको गीत होइन, त्यसलाई अझै तिमीले फेरि एकदम नयाँ बनाइदियो कि अब फेरि पनि तिमीलाई सुनेर पनि अरू तिमीभन्दा यङ जेनेरेसनले पनि यसलाई अझै कन्टिन्यू गर्छ होला म भन्छु है।
जस्तो कमन पिपलले जुन सोध्छ नि म यसरी गाउँछु भन्ने, त्योभन्दा अलि उसको भिन्दै हुन्छ कि सायद त्यो क्वालिटी देखेर नै त्यो युनिकनेस, त्यो डेलिभर गर्न सक्ने, त्यो डिफ्रेन्ट एङ्गलबाट जुन सोच्न सक्ने उसको क्षमता छ नि है, त्यो नै स्पेसल लागेर हामीले महामानव बनायो साँच्चै।
Thank you ma'am, means a lot.
तर I think you deserve this title र एभ्री टाइम मन पर्यो।
यो गीतले एक हिसाबले नेपाललाई देखाउन खोजेको छ। एउटा सिङ्गिङको एक्टले सबै कुरा देखियो नि होइन, त्यो हिसाबले नै तपाईँ एउटा एकदमै राम्रो क्रिएटिभ सिङ्गर हो तपाईँले। अनि त्यो ल्यान्डिङमा त यस्तो म्याजिक गर्नुभएको थियो नि, बाफ्रे, त्यो युनिक थियो।
Thank you sir, means a lot.
Amazing performance. Thank you. देश मन हो, देश पन हो, देश शैली हो, देश संस्कृति हो, जुन हुन्छ भूगोलभन्दा माथि।
प्रस्तुतिका लागि आउँदैछन् नेपाली भूगोल बाहिरका एक नेपाली, जसले आफ्नो प्रस्तुतिले सबैलाई सम्मोहित बनाउने क्षमता राख्छन्, none other than Mohit Bhujel.
सन् 60को उत्तरार्ध र 70को पूर्वार्धमा मात्रै नेपालले राज्य अथवा मुलुकको एउटा आकार लिएको मलाई महसुस हुन्छ। आज हामी जहाँ छौँ त्यही जगमा उभिएका छौँ होला। अहिले हामी कुहिरोभित्र अल्मलिएको अवस्थामा होला, तर हामी जहाँ रहे पनि इमान्दारीपूर्वक आफ्नो कामलाई केन्द्रित गरेर अगाडि बढ्यौँ भने हामी मरे पनि हाम्रो देश बाँचिरहनेछ।
म मरे पनि मलाई मेरो देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई। म खेले जहाँ हुर्के जहाँ त्यही आँगन प्यारो छ। यो छातीभित्र लुकेर आउने माया नै माया छ, माया नै माया छ। म मरे पनि मलाई मेरो देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई सेरो र फेरो यो देश मेरो माटोको माया छ। वीरका छोरा नेपाली मेरा पुर्खाको माया छ। पुर्खाको माया छ। म मरे पनि मलाई मेरो देशको माया छ। यो छातीभरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई। Thank you.
Vivo light it up moment.
यतिमा पनि यति मात्रै हो तपाईँको हाँसो? विप्लव सरबाट सुरु गरौँ न त प्लिज।
सुरुमा जुन तरिकाले यो गीत गायो, अब यो मान्छेले अब बाँकी के गर्ला जस्तो डर लागेको थियो कि, तर त्यो मेरो सोचाइलाई तिमीले चाहिँ भ्रममा परिणत गर्यौ। चन्द्रराज शर्मा दाईको कम्पोजिसन, लक्ष्मण लोहनी दाईको चाहिँ यो रचना र नारायण दाईले गाउनुभएको गाना होइन, यो गानाको कलर चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि त्यो देश प्रेमको विरहमा अनि आफू जन्मेको टाइमको एउटा नोस्टाल्जिक मोमेन्ट याद गरेर त्यस्तो कलरको टोनमा बनेको गीत जस्तो फिल हुन्छ कि। अनि त्यो टोन चाहिँ नि पहिला फिल हुन्थ्यो, आज चाहिँ तिमीले गाउँदाखेरि मैले आफूले सोचेको, मेरो निम्ति सोचेको चाहिँ नि ठिकै सोचेको छु जस्तो मलाई फिल भयो। Thank you so much.
Thank you sir.
हुन त यो मोहितको चाहिँ जनर हो है, यसमा चाहिँ मोहितले एकदमै राम्रो गर्न सक्नुहुन्छ, जहिले पनि राम्रै गाउनु भएको छ है। आज पनि एकदम मिठो लाग्यो, मिठास उत्तिकै थियो, स्मुथनेस उत्तिकै थियो, सबै टेक्निक पुर्याउनु भयो है, तालप्रति कन्सियस पनि देखेर यस्तो मिठो फ्लोमा तपाईँले गीत गाउनुभयो होइन। अनि लास्टमा चाहिँ जहिले ऊ छोड्ने बेलामा केही न केही एउटा टेक्निक लिएर होइन टुच्च एउटा दिइहाल्ने होइन, मोहितको त्यो एउटा स्टाइल छ है। सो त्यो इम्प्रोभाइजेसन अस्तिको एपिसोडमा पनि मजा आएको थियो, आज पनि त्यो स्पेसल जुन इम्प्रोभाइजेसन थियो राम्रो छ Mohit, Wonderful performance.
Thank you ma'am.
जस्तो यहाँको सङ्गत भइरहेछ नि, सङ्गीत आफ्नो ठाउँमा छँदैछ। आज विप्लव दाई आउनु भएको छ अनि हाम्रो नुयु दाई जहिले पनि हुनुहुन्छ, हामी चाहिँ उहाँको सङ्गत नेपाल आइडलमा सबभन्दा बेसी गर्न पाउँछौँ।
नुयु दाई के सिजन 5 भइसक्यो, न्यु दाई भनेर सिक्नु भएन अहिलेसम्म।
नु दाई कस्तो रे, कस्तो रे
नुयु दाई भन्नु चाहिँ जहिले न्यु दाई,
विप्लव दाई भन्नु त, तपाईँ दाईलाई बोलाउनुहोस् त।
मैले न्यु
न्यु दाइ, न्यु।
न्यु।
हो यस्तो मैले बोलेको गलत हो, उहाँले बोलेको सही हो, यसरी जान्नु होइन। अनि यस्तो कुरालाई गलत होइन भन्ने पनि यहाँबाट जान्नु। यस्तो यो सङ्गत चाहिँ नेपाल आइडलमा गर्न पाइन्छ, यो पनि तपाईँहरूको लागि उपलब्धि भयो, यो पनि सिक्नुहोस् भन्न खोजेको जिन्दगीमा। यति हो, गाएको बहुत राम्रो थियो।
Thank you sir.
Light it up मोमेन्टै भइसकेपछि त अब धेरै कुरा चाहिन्छ र मोहित?
तैपनि न्यु सरको कमेन्ट चाहिँ लिइराखौँ न।
ए पालो नै आएको छैन आज।
मोहित, मलाई एकदम 100% भयो त म भन्दिनँ, तिमीले अझै गीतलाई अगाडि पार्टमा चाहिँ नि धेरै मिहिनेत गर्नु अझै बाँकी छ है। मलाई कहीँ कहीँ मलाई नराम्रो लागेको ठाउँ पनि छ है। यो चाहिँ नि देशप्रतिको लभ सङ जस्तै है, त्यस्तो लाग्यो है।
एक्ज्याक्टली।
अरू राष्ट्रिय गीत भने पो अर्कै प्रकारले प्रायः जसो गाउँछ नि, तर मतलब चाहिँ देशलाई एकदम छ नि, एकदम देश नै आफ्नो लभर जस्तै नि होइन है।
ए वीर रसमा होइन, बढी जसो वीर रसमा हुन्छ यो चाहिँ प्रेम।
इन्दिराले भर्खर भनेको चिज पनि एकदम देशभक्तिको गीत सबै वीर रसमा हुन्छ, यो चाहिँ प्रेम रसमा होला।
प्रायः जसो।
इन्दिरालाई धेरै कुरा आउँछ कि, and I'm so happy when I see her in Nepal Idol होइन, उसको कमेन्ट सुन्नलाई म बसिरहेको हुन्छु साँच्चै।
वाह।
लाज लाग्यो।
Anyway, thank you so much Mohit.
Thank you sir.
तपाईँको प्रस्तुतिको लागि तपाईँ आफ्नो ठाउँमा जान सक्नुहुन्छ। मोहितको लागि जोरदार ताली।
वेल, हामी अर्को प्रस्तुति जोड्न चाहन्छौँ। देशको भूगोलबाट प्रेरित हुन्छ देशवासीको संरचना। त्यत्तिकै त कहाँ यस्तो गीत बन्न सक्छ, कस्तो भनिरहनु भएको होला?
एउटा कालजयी गीत। अबको प्रस्तुति प्रकाश बुढाबाट।
नेपाललाई चित्रण गर्दा कवि भूपी शेरचनले एउटा कुरा भन्ने गर्नुहुन्थ्यो, नेपाल गरिब आमा बुवाको सुन्दर छोरी हो। तर म विनीत भएर त्यो भाष्यलाई अलिकति परिवर्तन गर्न चाहन्छु। यति धेरै विविधता छ हाम्रो देशमा, यति धेरै संस्कृतिहरू छन्, जात जाति भाषा। त्यसले गर्दा मलाई भन्न के मन लाग्छ भन्दाखेरि नेपाल समृद्ध बाबुआमाको सुन्दर छोरी हो।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हातका झरी जाऊ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न।
नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
तपाईँलाई सन्चो छैन प्रकाश?
अलिक घाँटीको प्रब्लम आइरहेछ रिसेन्टली, त्यही भएर।
त्यसको बावजुद पनि आज प्रस्तुति दिनुभयो तपाईँले। कस्तो रह्यो आजको प्रस्तुति बुझौँ? विप्लव सरबाटै सुरु गऱ्यौँ हामीले।
यत्रो धेरै लेखेको छु तर राष्ट्रप्रेमबारे केही पनि लेखेको छैन रहेछ। कहाँ खोज्दाखेरि एउटा भेटियो 2007मा, त्यो चाहिँ नि कम्पोज फेरि न्युले गरेको रहेछ कि, सुगमले गाएको छ, सुगम पोखरेल। अनि मैले सोचेँ कि मतलब मैले किन यो राष्ट्रिय गीत चाहिँ नि मतलब राष्ट्रप्रेमले ओतप्रोत भएको गीतहरू किन लेखेन छु भनेर मैले आफैलाई प्रश्न गर्दाखेरि त्यसको श्रेय चाहिँ नि गोपाल दाईलाई जाँदो रहेछ कि। गोपाल दाईले यस्तो यस्तो मर्मस्पर्शी गीतहरू लेखिदिनु भएको छ कि त्यहाँनिर मैले फेरि एटेम्प्ट गर्नु भनेको होइन, त्यो चाहिँ नि त्यो काम त मैले नगरेको जाति। तिम्रो सधैँ उन्नति होस्। Best wishes. I love your song.
Thank you sir.
Thank you.
New sir,
यो गीत चाहिँ तिम्रो भोइसलाई पनि खास वास्तवमा भनेको भए एकदमै यो म्याच पनि भइरहेको थियो। आज अलिकति तिम्रो हेल्थ ठिक भएको भए तिमीले योभन्दा राम्रो गर्थ्यौ होला, तर तिमी कुन लेभलको सिङ्गर भनेर त हामीले बुझिसकेका छौँ होइन।
इन्दिराजी,
हामीलाई एकदमै मनपर्छ तपाईँको भोइस। तपाईँ हाम्रो गोल्डन माइक्रोफोन होल्डर हो, त्यही भएर यो आजको प्रस्तुति पनि एकदम राम्रो थियो। टेक केयर भन्न चाहन्छु।
कालीजी,
एकदम राम्रो मुडमा गाउनुभयो। हेर्दाखेरि एकदमै देशभक्त देशप्रेमी भएर गाउनुभयो। यो कालजयी गीतलाई बहुत राम्रोसँग गाउनुभयो, मजा आयो।
नाइस।
Thank you sir.
प्रकाशको प्रस्तुति राम्रो नै भएको हो, तर स्वास्थ्य स्थिति अझ अनुकूल भइदिएको भए अझ धेरै राम्रो हुन सक्थ्यो भन्ने कुरा हो।
त्यही भएर बेला बेलामा आराम लिनुपर्छ साथीहरू, रेस्ट गर्नुपर्छ, ब्रेक लिनुपर्छ।
अब
हाम्रो कार्यक्रममा पनि पालो भएको छ भिभो डिलाइटफुल ब्रेकको।
ब्रेक चाहिन्छ है, हामी चाँडै फर्किन्छौँ। पुनः स्वागत। यो हो Vivo presents Nepal Idol season
5।
powered by All Out, Current Noodles and Sanima Reliance Life Insurance.
आज हामी राष्ट्रभावले ओतप्रोत भएका गीत सङ्गीतको उत्सव मनाइरहेका छौँ। हामीले नेपालीहरूले अङ्ग्रेजी, हिन्दी या विदेशी गीतहरू त गुनगुनाएको सुनेका छौँ, तर विदेशीले नेपाली गीत गुनगुनाएको तुलनात्मक रूपमा अलिक कम सुनेका हुन्छौँ। Let's welcome on the stage all the way from Africa, Uganda, Beyonce. Hi Beyonce.
Hello.
Welcome to Nepal. How are you?
I'm fine, thank you.
I got to know that you speak 45 languages.
Actually, I speak 45 languages and I can sing something like 7 languages.
We present to you Beyonce.
फुलबोटे सहरी सपक्का पहाडी पछ्यौरे मल्लु मल्लुको खाउसीमा बासी तिमीलाई हेर्दा मन मेरो हलचल भो। ए कौसीमा बासी
So much, Beyonce. It was such a pleasure to have you in our show. This is a special, this is called Khada in our language. It is a representation of love and respect to our guests. So from all the Nepalese, thank you for singing our song and showing love to our music.
Thank you so much,
Beyonce. Best wishes to you.
Thank you so much.
Keep loving us.
All right.
Thank you.
Thank you. मातृभूमिको विशाल क्षितिज पर्याप्त हुन्छ देशभक्तिमा प्रेरित हुन। समृद्ध इतिहास नै काफी हुन्छ उज्जवल भविष्यको रेखा कोर्न।
त्यो त्यति बेला मात्र सम्भव हुन्छ जब देशले मागेको बेला देशका लागि अर्पण गरिएको हुन्छ। पालो कर्णप्रिय आवाज भएका करण परियार।
म अमेरिकी राष्ट्रपति रुजभेल्टको भनाइ उद्धृत गर्न चाहन्छु। उहाँ भन्नुहुन्छ, राष्ट्रप्रतिको भक्ति भनेको राष्ट्रको निम्ति उभिनु हो, गलत सरकारको निम्ति उभिनु राष्ट्रप्रेम हुन सक्दैन। र यहीँनिर एउटा कुरा फेरि भन्न चाहन्छु, हामीले ब्रह्माण्डलाई माया गर्न सिक्नुपर्छ, तर ब्रह्माण्डलाई माया गर्नु अघि आफ्नो देशलाई माया गर्न सिक्नुपर्छ र देशको निम्ति परिआएको खण्डमा बलि पनि चढ्न सक्नुपर्छ।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा नेपालीकी छोरी, रुदिन मेरी आमा नेपालीकी छोरी। देशले रगत मागे। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरो बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। ती काङ्गडाका सन्तान अझै मरेका छैनन्, तर चियाबारी र बाँसघाडी कुरिरहेका हुन्छन्। पाउँदैन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई नेपालीकी छोरी, आउँदैन माग्न उसलाई नेपालीकी छोरी। देशले रगत मागे। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, बघिनीको दुध होइन त्यो त नेपालीको स्तन। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान बघिनीको दुध होइन, त्यो त नेपालीको स्तन। सक्दिन म त बाँच्न निर्धा भएर एकछिन, बरु शहीद भएरै वीरकै मृत्युमा मर्छु। हामी वीर बनेर मर्छौँ, गोली त सहन्छे, माग्दिनन् सुनका अक्षर ऊ नेपालीकी छोरी, माग्दिनन् सुनका अक्षर ऊ नेपालीकी छोरी। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत मागे।
करण, आऊ, आऊ, यता, यता, यता।
Karan, Vivo light it up moment.
देशले रगत मागे मलाई बलि चढाओ, रुदिन मेरी आमा ऊ नेपालीकी छोरी, रुदिन मेरी आमा ऊ नेपालीकी छोरी।
इन्दिरा, तपाईँबाट सुरु गरौँ।
मैले जहिले पनि सोच्ने गर्थेँ करणलाई फिल्मी रोमान्टिक एकदम रमाइलो गीत मात्र बढी सुट हुन्छ, तर होइन, म गलत रहेछु। तिमीले मलाई गलत प्रुभ गर्यो साँच्चै करण। काली दाई हतपति रुनुहुन्न, तर आज he was crying, आँखा एकदमै आँसुले भरिया थियो है।
रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी।
यस्तो मिठो भाव छ, यस्तो मिठो फिल छ है, कस्तो हेर्दा हेर्दै यो करण त एकदमै कहाँबाट कहाँ पुगे जस्तो लाग्छ कि मलाई। एज अ सिङ्गर यो 2-3 महिनाको अवधिमा उसले यस्तो म्याजिक गर्न सक्छ भने आगामी दिनहरू त एकदमै कान खोलेर सुनौ है करणलाई के गाउँछ उसले। Yes, well done, God bless you. तिमी नेपाली छोरो नै हो, दामी गायो।
कालीजीलाई नै आफ्नो भावना प्रस्तुत गर्न लगाउँछौँ हामी।
अघि दाईसँग मेरो गहिरो छलफल भएको थियो यो बारेमा, यही गीत यहाँ रहेछ थाहा थिएन दाई त्यो चाहिँ फेरि। अनि यो गीत मलाई बहुत गहिरो लाग्छ। मैले जिन्दगीमा अहिलेसम्म राष्ट्रिय गीत बनाउन जानेको छैन जस्तो लाग्छ कि जान्नलाई त पहिला प्रेम गर्न जान्नु पर्यो नि देशलाई। देशलाई प्रेम कसरी गर्ने भनेर गोपाल योञ्जनले देखाउनु भएको छ। कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने अर्काको देशलाई गाली गऱ्यो भने हामीमा राष्ट्रियता आउँछ, नेताहरूलाई गाली गऱ्यो भने हामी असल हुन्छौँ जस्तो लाग्छ नि। कहिलेकाहीँ सोसियल मिडियाको ट्रेन्ड आउँदाखेरि हामीलाई त्यस्तो लाग्छ नि, तर त्यस्तो होइन नि। नेपाली हुनलाई त आजको सुरुको रिमाजी आसिफजीको उद्घोषण भनौँ, त्यसले पनि कति राम्रो फिल दिइरहेको थियो है। देशको हुनलाई केही हुनु पर्दैन, देशको माया हुनुपर्छ होइन। अनि देशलाई आमासँग यस्तो राम्रोसँग जोडिदिनु भएको छ गोपाल योञ्जनले। र हामी यति यति भाग्यमानी छौँ नि, यो गोपाल योञ्जनले सिचेको फाँटमा चाहिँ हामी फुल्न पाएका छौँ, फैलिन पाएको छौँ होइन। यो गीतको लाइनहरू एकदमै राम्रोसँग सुन्नुभयो भने त्यो महसुस हुन्छ क्या होइन? किनभने अब यमराजको शिर छिराउने सारा पृथ्वीका सन्तान बगिनीको दुध होइन, ऊ त नेपालीको स्तन। सक्दिनँ बाँच्न म त निर्दो भएर एकछिन, बरु शहीद भएर वीरकै मरण म मर्छु। हामी वीर भएर मर्छौँ, गोली त ऊ सहन्छे, माग्दिन सुनका अक्षर, ऊ नेपालीकी छोरी। एउटै गीतमा यो नेपालको गीत हो, एउटै गीतमा यो आमाको गीत हो, अनि एउटै गीतमा यो हाम्रो गीत हो।
आहा, पक्कै पनि।
एउटै शब्दमा सबैको गीत हो यो। अनि करण भाइ, तपाईँ भनेको गीतलाई चाहिने मान्छे हो एकदम। हामी नेपाल आइडल यो सिजन 5मा चाहिँ करणलाई भेटेर पनि एकदमै अब करणको हामीले धेरै यात्राहरू देखिसक्यौँ, यहीँबाट फुलेका, यहीँको बासनाहरू छरिरहेका धेरै फुलहरू देखिसक्यो। अब करणको बासना, करणको जादु बाहिर कस्तो हुन्छ हेर्न बाँकी छ। मलाई चाहिँ अहिले नै भाग्यमानी फिल भइसक्यो करण, धन्यवाद यो गीतको लागि।
विप्लव सर,
मलाई त्यो तिम्रो अन्तराको फर्स्ट अन्तराको लास्टमा र सेकेन्ड अन्तराको लास्टमा पनि मलाई गुज बम्प भयो। तिमीले जुन फिल गरेर गायो तिम्रो उमेरमा है, त्यो फिलिङ्स चाहिँ नि आज गोपाल दाई हुनुभएको भए you'd be the one of the happiest person in this world. Thank you, तिमीलाई बधाई छ।
Thank you so much sir.
New sir,
तिमीले यो गीत सुनेको कति कति भयो?
3-4 दिन।
त्योभन्दा अगाडि सुनेको थिएन?
नै सरले दिनुभएको थियो।
हो? ए, यो गीत तिमीले किन राम्रो गाउन सकेको थाहा छ?
धेरै सुनेर।
तिमीले भन्दा बेसी त विप्लवले कति सुनिसक्यो त्यो गीत, धेरै सुनेर मात्र हुन्छ र? रिमाले कति सुनिसकेछ यो गीत, होइन? यो गीत तिमीले राम्रो गाउनुको पछाडि जहिले पनि एउटा सिङ्गरले मात्र राम्रो गाएर मिल्दैन कि गीत किन पनि राम्रो भयो भनेदेखि यो गीतको कम्पोजर राइटर गोपाल इन्जन दाई हुनुहुन्छ कि, उहाँ यस्तो विद्वान कम्पोजर हो, उहाँको गीत छ नि अब त्यतिकै साधारण मान्छेले गायो भने पनि राम्रो हुन्छ, तर तिमीले यति मिठो गायो होइन। विप्लवले भने जस्तै मलाई पनि के फिल भयो भने गोपाल दाईले यो सुन्न पाएको भए कस्तो रमाइलो हुन्थ्यो भन्ने जस्तो नि होइन यहाँ है।
कसको माया लाग्छ तपाईँलाई? कसको माया लाग्छ?
मम्मीको।
के छ हालखबर घरतिरको भन त?
ठिकै छ,
मम्मीको माया बेसी लाग्छ नि, बुवाको कम लाग्छ भन्नु हो? हो, अलिक कमै लाग्छ हो,
अलिअलि कम लाग्छ।
अलिक।
नै म त मम्मीको भन्दा हल्का यति त्यो चाहिँ।
So honest, oh my God.
उसले मम्मीको लेभलमा कसैलाई राख्दैन।
सुन न, अनि देशको चाहिँ माया लाग्दैन तिमीलाई?
माया लागेर त गाएँ त गीत।
thank you so much Karan. अब प्रस्तुतिको पालो र यो मञ्चमा देश प्रेमले ओतप्रोत प्रस्तुति लिएर आउँदैछन् सचिन विश्वकर्मा।
बहस बिना र आलोचना बिना कुनै पनि प्रशासन र व्यवस्था सफल हुन सक्दैन र गणतन्त्र पनि जिउँदो रहन सक्दैन, शिरमा सजिने टोपी पनि सफा हुन सक्दैन।
यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली वीर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली वीर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि रुक्न नमान्ने, मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो।
बहिनीको मायाको बासा, अहिलेसम्म भोगेको मैले मेरै घाममा छायाको बासा, अहिलेसम्म भोगेको मैले मेरै घाममा छायाको बासा। मेरो टोपी हो, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको। मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको। मेरो पसिना पुस्दा पुस्दा यसलाई केही दिक्क लागेको। यो मेरो टोपी हो, मेरो टोपी गाउँलेको शिरमाथि, मेरो टोपी लाहुरेको शिरमाथि, मेरो टोपी गाउँलेको शिरमाथि, लाहुरेको शिरमाथि। ठुलो सानो जान्दैन यो, भेदभाव मान्दैन यो, मेरो टोपी सुहाइदिन्छ सबै सबै नेपाली शिरमाथि। धव धव अगडभित्र मेरो टोपी लड्दै थियो, धव धव अगडभित्र मेरै टोपी लड्दै थियो। सगरमाथा उँभो पनि मेरै टोपी चढ्दै थियो, सगरमाथा उँभो पनि मेरै टोपी चढ्दै थियो। मेरो टोपी हो, मेरो टोपी हिँड्दै गए सागरदेखि सागरसम्म, मेरो टोपी खोज्दै गए सागरदेखि सागरसम्म। जहाँ पनि जहिले पनि यो त अघि बढ्दै थियो। यो मेरो टोपी हो, मेरो टोपी हितैको साथी जस्तो, मेरो टोपी आमाको छाती जस्तो, मेरो टोपी हितैको साथी जस्तो, मेरो टोपी आमाको छाती जस्तो। दुःख सुखमा काम लाग्ने, नेपालीको नाम लाग्ने मेरो टोपी, आफ्नो सन्तान चिनाउने जन्मैको भावी जस्तो यो मेरो टोपी हो। Thank you.
That was Vivo Light It Up moment.
Sachin, तपाईँहरूलाई कस्तो हुन्छ हाम्रो जजेसहरूले Vivo Light It Up moment standing ovation दिने बेला?
धेरै खुसी लाग्छ, आफूले मेहनत गरेको केही रङ ल्यायो जस्तो लाग्छ।
ओके, रङ ल्याउनु भएछ, कस्तो रङ आयो त्यो चाहिँ बुझौँ है त जजेसबाट।
यो गीतले पनि एकदम धेरै कुरा बोल्छ, इतिहास बोल्छ, वर्तमान बोल्छ, हामी को हो त्यो बोल्छ, तराई बोल्छ, सेलो बोल्छ। अनि यो गीतलाई यति मिठोसम्म गाइदिनु भयो नि तपाईँले गजब राम्रो काम गर्नुभयो आज।
Thank you sir, thank you so much.
इन्दिराजी,
यो गीत त्यति सजिलो छैन, यसको एनर्जीलाई सुरुदेखि अन्त्यसम्म मेन्टेन गर्न। तर तपाईँले क्या गाउनुभयो, तपाईँ त एकदमै you're a Healthy singer भन्छु म, एनर्जेटिक सिङ्गर कि यस्तो मजाको एनर्जी दिइरहनु भएको थियो।
Thank you ma'am.
टोपी लगाएरै टोपीको गुणगान गाइरहनु भएको थियो, यहाँबाट बिचट्टै राम्रो देखिरहेछ तपाईँलाई आज।
Thank you ma'am.
एकदमै राम्रो गाउनुभयो सचिन, आज पनि बल बाउन्ड्री पारी नै पुग्यो है।
Biplab sir,
टोपी भनेको एउटा सिम्बल हो अथवा निर्जीव चिज हो। त्यो टोपीलाई मानवीकरण गरेर ह्युमन जस्तो बनाएर होइन, त्यसलाई मेटाफोरको रूपमा प्रयोग गरेर जुन गोपाल दाइले लेख्नु भएको थियो त्यो गीत तिमीले गाउँदाखेरि अझ सजीव भएर आयो क्या है।
Thank you sir.
र एउटा लाइन भन्न चाहन्छु, त्यो चाहिँ के छ भन्दाखेरि मैले तिमीलाई सुनिराख्दाखेरि तिम्रो कण्ठको दैलो खोलिएको छ पुरै, तर कहाँनिर त्यसलाई नियन्त्रण गरेर अलिकति बन्द गर्ने, कता कुन ढप्क्याउने, कुन चाहिँ खोल्ने, त्यो सबै पनि गरिरहेको भन्दाखेरि तिम्रो कण्ठको चाहिँ सिटी स्क्यान गर्न मन लागिरहेको थियो मलाई। Thank you so much for a good song.
Thank you sir, thank you.
New sir,
आज चाहिँ तिमी यो गीतमा एकदमै खुल्यो, मजाले खुल्यो, सुरुदेखि अन्तिमसम्म है, एकदम मन पर्यो। गोपाल दाइले यो टोपीको विषयमा लेख्नुभयो गीत, तर एउटा कुरा के याद गर्नुपर्छ भने गोपाल दाइले लेखेको यो मेरो टोपी भएर चाहिँ हाम्रो अहिले तिमीले लगाइरहेको त्यो टोपीको मात्रै गीत होइन जस्तो लाग्छ कि हरेक टोपीहरूको के नेपालमा धेरै जाति धेरै भाषाहरू छ, सबै टोपीलाई एकदम रेस्पेक्ट गरौँ भनेको जस्तो लाग्यो मलाई।
please, thank you so much.
Thank you ma'am.
हामी पनि यो पललाई, यो प्रस्तुतिलाई आत्मसात गर्न चाहन्छौँ, त्यसैले लिँदैछौँ एउटा छोटो भिभो डिलाइटफुल ब्रेक।
फेरि पनि स्वागत Vivo presents Nepal Idol season
5।
powered by All Out, Current Noodles and Sanima Reliance Life Insurance.
हाम्रो दर्शक सँगसँगै आजको एपिसोडको हाम्रो विशेष अतिथि जज विप्लव सरलाई पनि पुनः स्वागत गर्दैछौँ। सर, अहिलेसम्म हाम्रो कन्टेस्टेन्टहरूले राम्रै प्रस्तुति दिइरहेछन् नि, हजुरलाई खुसी बनाइरहेछन् नि?
प्यासनेट लिसनर हो म। कोही कोही बेलामा त राति 4 बजीसम्म पनि म्युजिक सुनेको सुनेको गरेर बस्दिन्थेँ होइन। तिमीहरू सबैजना छ नि, मेरो हृदयमा तिमीहरूको तस्बिर कुदेर जाँदैछु आज म।
आज विप्लव सरकै प्रस्तुतिहरूले पनि हामीलाई एकदमै खुसी बनाइरहेको छ। तपाईँको प्रस्तुतिले पनि यसमा एड गरिरहेछ भ्याल्यु। धन्यवाद भन्न चाहन्छु।
देशको अङ्गालोमा मेरो घर पाउँछु, देशको अङ्गालोमा मेरो सम्पदा पाउँछु, मेरो आशा अनि भरोसा पाउँछु।
सबैभन्दा माथि हरेक असहजलाई सहज बनाउने विश्वास पाउँछु। सधैँ कृतज्ञ छु मेरो नेपालप्रति। अन्तिम प्रस्तुति सलोमी गुरुङबाट।
म अमेरिका प्रवेश गर्ने बेलामा त्यहाँको इमिग्रेसनको अधिकारीले मलाई केरकार गर्नुभयो र भन्नुभयो, म फर्स्ट क्लास सिटिजन बन्नुको लागि नेपालबाट अमेरिका आएको थिएँ। मलाई त्यो बेलामा मेरो आङ सिरिङ्ग भयो, मेरो आँखा रसायो र हठात मलाई बालकृष्ण समले लेख्नुभएको कविताको एउटा पङ्क्ति याद आयो। त्यो पङ्क्ति थियो जुन मैले उनलाई भनिनँ, तर मेरो मनमा कुदिएको थियो, देशभक्ति त मर्दैन है, चुत्थै देश भए पनि।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
आँगनैभरि लाली गुराँस साप चमेली फुल्छ थरी थरी, डाँडा काँडा हरियाली यहाँ आँगनैभरि लाली गुराँस साप चमेली फुल्छ थरी थरी। खोला नलाहा झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौँ मुटुमाझ तिमी सजिएको छ। सगरमाथा शिर बनी यहाँ उभिएको छ, करोडौँ मुटुमाझ तिमी सजिएको छ। वीर महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो प्यारो लाग्छ, आफ्नै स्वदेश मलाई प्यारो लाग्छ, आफ्नै स्वदेश। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। धन्यवाद।
That was Vivo Light It Up moment again.
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
You sir?
सलोमीले आज नेवारहरूको ड्रेस लगाएर है, तिम्रो घर कहाँ पोखरा होइन? अब मलाई जहाँसम्म लाग्छ काठमाडौँको मान्छेले तिमीलाई पोखरा फर्काउँदैन। सलोमी, एकदम यो मिठो गीतको लागि, यो मोमेन्टको लागि भनौँ न, thank you है, एकदम मन पर्यो।
Thank you.
Biplav sir.
तिमीले जसरी डेलिभर गर्यौ त्यसले यो गीतमा मैले एकदम नयाँ युनिक डाइमेन्सन भेटेँ मैले है। त्यसको लागि तिम्रो जति तारिफ गरे पनि फरक पर्दैन।
मलाई तिम्रो टोन एकदमै मनपर्छ। तिम्रो गीत सुनिराख्यो भने म कहिले पनि थाक्दिनँ होला जस्तो लाग्छ मलाई। र अर्को कुरा, एनर्जेटिक सङ छ होइन, तिमीले गाइराख्दाखेरि त्यो तिम्रो टोनको जुन क्वालिटी छ, टोनको जुन छ, जुन मलाई मन परेको, त्यसले मेरो हृदय हल्लाएन के, त्यसले मेरो हृदयलाई मयुर प्वाखले स्पर्श गरेको जस्तो भइरह्यो। Thank you so much.
Thank you sir. Thank you.
यसो गीत हेर्छु है, मेल सिङ्गरहरूको गीतहरू है, हामीलाई बढी इस्यु हुन्छ स्केलमा, रेन्जमा। लोमा पनि धेरै लोमा आउनु पऱ्यो, हाईमा पनि एकदम हाईमा जानु पऱ्यो है। सो I don't know सलोमीले के भन्छ होला, सायद च्यालेन्ज एक्सेप्टेड भन्छ र उसले त्यो डेलिभर पनि गरेर देखाउँछ। जहिले पनि सलोमीले गाउँदाखेरि राइट नोट हिट गरिरहेको हुन्छ, जहिले पनि अब यहाँ चाहिँ कसरी गाउला भन्दाखेरि जहिले पनि राइट ठाउँमै परेको हुन्छ उसको भोकल र आफ्नो टेक्स्चरलाई नगुमाइकन इक्वल ब्युटी मेन्टेन गरेर लोमा पनि र हाईमा पनि गाउन सक्छ। यो चाहिँ अलिकति रेयर नै देखिन्छ। नेचुरली you're good यार, you're too good, too good.
Thank you ma'am. Thank you.
एकदमै मन पर्यो, भेरी नाइस।
तपाईँको क्वालिटीको थुप्रै तारिफ पनि यहाँ छन्। तपाईँको मिल्ने गीत त तपाईँले दामी गाइहाल्छ नि, नमिल्ने गीतमा पनि तपाईँले आफ्नो हिसाबले मिलाएर गाउन जान्नुभएको छ। त्यसरी चिट चोरेर, दाईको चिट चोरेर भन्नु पर्दाखेरि तपाईँ पनि कलाकार हो।
वेल सलोमी, यति धेरै प्रशंसाको पुल बाँधिसकेपछि त तपाईँको ह्याप्पी मोमेन्टहरूलाई सम्झिनुपर्छ। यो हप्ता हाम्रो सुरिली गायिका सलोमीको पनि जन्मोत्सव परेको थियो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Cake खाइ खाइ आनन्द।
Thank you Salomi, तपाईँ आफ्नो स्थानमा जान सक्नुहुन्छ।
हार्दिक आभार यहाँहरूलाई। Thank you for coming to support our contestant. आफ्नो लागि पनि ताली बजाउँदा हुन्छ।
र एउटा प्रश्न तपाईहरूलाई हामी गर्नेछौँ, सही उत्तर दिनेलाई हामीसँग गिफ्ट ह्याम्पर पनि छ है।
Vivo V30 and V30 Lite कति वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ? ए ल, दुई तिनजनाले उठाउनु भयो। ऊ उहाँ यताको तलको अडियन्सले
80 वाटको फास्ट चार्जर।
सही जवाफ। आउनुहोस्, तपाईँले प्राप्त गर्नुभएको छ हाम्रो स्पोन्सर भिभोको तर्फबाट आकर्षक उपहार। प्लिज कङ्ग्रेचुलेसन, हार्दिक बधाई छ।
तपाईँले यो पाउनुभएको छ भिभोको तर्फबाट gift hamper.
Thank you so much. अब आजको performer of the day जजेस,
जजेस,
हाम्रो जजेसलाई स्मरण गराउन चाहन्छु, यो पटक पर्फर्मर अफ the डेलाई यहाँहरूले सुरक्षित बनाउन पाउनु हुँदैन। उहाँलाई प्रोत्साहन स्वरूप मात्रै हामी पर्फर्मर अफ the day घोषणा गर्दैछौँ। दर्शकले पर्फर्मर अफ the डेलाई पनि भोट चाहिँ गर्नुपर्छ।
जजहरूको सल्लाह मलाई एकदम उचित लाग्यो अनि म अनाउन्स गर्न जाँदैछु उहाँहरूकै कृपाबाट।
प्लिज।
तर त्यो अनाउन्स गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भन्दाखेरि एकजना यस्तो गायक हाम्रो त्यो पर्फर्म गर्न आइपुगेको थियो त्यहाँनिर, जसले कालीको आँखाबाट आँसु झारेको थियो कि, करण।
करण, कङ्ग्रेचुलेसन, तपाईँ बन्नुभएको छ यो हप्ताको पर्फर्मर अफ the day र पर्फर्मर अफ the day बने लगत्तै तपाईँले प्राप्त गर्नुभएको छ।
एन प्लसको तर्फबाट यो उपहार, त्यसै गरी श्रीकेशको यो तेल जसलाई आवश्यक पर्छ तपाईँ उसलाई गिफ्ट दिन सक्नुहुन्छ र करेन्टको तर्फबाट यो गिफ्ट ह्याम्पर तपाईँको लागि।
अब कङ्ग्रेचुलेसन करण। अब कार्यक्रमको सबैभन्दा मुस्किल घडी,
हामी बटम थ्रीमा परेका प्रतिस्पर्धीलाई मञ्चमा बोलाउँछौँ।
प्रकाश बुढा
मोहित भुजेल,
एन्ड ईशा।
प्रकाश, तपाईँ सुरक्षित हुनुहुन्छ।
र आज नेपाल आइडलको यो मञ्चबाट जसको प्रतिस्पर्धीको रूपमा यात्रा टुङ्गिँदैछ त्यो नाम हो
ईशालाई नेपाल आइडलको मञ्चमा आज हामी अन्तिम पटक देख्दैछौँ। Isha, thank you so much. जानु अगाडि हामी एकपटक ईशाको नेपाल आइडलको यात्रा कस्तो रह्यो यहाँहरू सबैलाई स्मरण दिलाउन चाहन्छौँ।
मन किन रुन्छ यो मन
हाम्रो प्रिजजर हुनुहुन्छ, उहाँले सर्टेन टाइम चाहिँ तपाईँलाई यो गीतको टाइमिङ सिकाउनलाई दिनुहुन्छ है। त्यस पछाडि तपाईँले राम्रो गर्न सक्नुभयो भने तपाईँ नेक्स्ट राउन्डमा जानुहुन्छ।
त्यति बेला होल्डमा राख्दाखेरि एकछिनमा फेरि गर्ने भन्दाखेरि चाहिँ ला फेरि सक्दिनँ होला भन्ने जस्तो भएको थियो।
तर डर किन लाग्छ मलाई डर हर दिन हर पल।
This is for you.
काली सरले एक त बिलिभ गर्नु भएको थिएन भने त्यति बेला म सेलेक्ट पनि हुन्न थियो होला, फेरि चान्स पनि पाउँदिनँ थियो होला। भएपछि चाहिँ अझै आफूलाई कन्फिडेन्स आयो क्या। अब म्युजिक नसिकेको हुनाले पनि धेरै सिकेकोहरू हुनुहुन्छ, उहाँबाट गाइडेन्स पनि लिइरहेको छु, उहाँहरूबाट पनि धेरै कुरा सिक्न पनि पाइरहेको छु। सिङ्गिङमा पनि धेरै इम्प्रुभमेन्ट आएको छ।
शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला तर छातीभरि माया छ।
एक त म साथी नै बनाउँदिनँ थिएँ, यहाँ आएपछि चाहिँ सबैजना यस्तो फ्रेन्डली हुनुभयो कि अब सलोमी पनि एकदमै एकदम ऊ र म चाहिँ फेरि आइदेखि कहिले बोलेको थिएन क्या, तर अहिले आएर यस्तो क्लोज हुन्छौँ भनेर सोचेकै थिएन। आफूलाई पनि फिल हुन्छ नि त राम्रो गरिनँ भन्ने अनि लाग्छ, अनि फेरि त्यसले अझै म राम्रो गर्छु भन्नलाई कन्फिडेन्स दिँदो रहेछ। फेरि
सायद तिमी भेटेको भए घुमाउन लान्थे तिमीलाई मर्सिडिज बेन्जमा।
म्युजिकमा केही न केही चाहिँ छ, म सक्छु भन्ने छ। अब म्युजिकलाई चाहिँ छोड्दिनँ, जे भने नेपाल आइडलमा आइसकेपछि म्युजिकलाई चाहिँ कन्टिन्यू नै राखिरहने नै हो।
सागरमा होस् कि आकाशमा जहिले काहीँ मैसँग डुल्ने।
मलाई स्केल चेन्जमा एकदमै उयो भइरहेको थियो, अनि त्यो बिगारेपछि भरे आइसकेपछि सबजनाले आएर कस्तो मजाले सम्झाउनु भयो क्या, साथीहरूले इभन जजेसहरूले पनि। अनि हुन्छ नि त्यो मैले यस्तो गर्दा पनि सपोर्ट चाहिँ एकदमै धेरै छ सबैजनाको भनेर त्यति बेला चाहिँ मलाई फेरि सबैजनाको त्यो सपोर्ट देखेर झन् इमोसनल बनायो क्या।
भैँसी लड्यो है माया भिरबाट हेर 960 माया गइहाल्यो लौ खेर।
एक त मैले सोचेको पनि थिइनँ यहाँसम्म आइपुग्छु भनेर, अनि अर्को त हुन्छ नि ममा आफैले आफैमा अब विश्वास गर्न पनि सक्ने भएँ, म सक्दिनँ होला भन्ने थियो, अब म सक्छु होला भन्ने बनाइदिनु भयो आइडलले चाहिँ।
तपाईँ यहाँको सबैजना मध्ये सबैभन्दा क्विक लर्नर हो।
कन्फिडेन्ट लेभल अलि अझै बढ्दै आएको चाहिँ मैले पाएँ।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ।
सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। यो जर्नी चाहिँ मेरो लागि एकदमै धेरै मेमोरेबल हुनेछ। अनि साथीहरू पनि पाएँ मैले यहाँबाट, अनि त्यति नै हो। साथीहरूलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु, मलाई एकदमै सपोर्ट गरिदिनु भएकोमा thank you.
हामीले केही मायाको चिनो र टोकन अफ लभ स्वरूप उपहारको व्यवस्था गरेका छौँ। भिभोको तर्फबाट आकर्षक उपहार हामी विप्लव सरलाई विनम्र अनुरोध गर्छौँ ईशालाई हस्तान्तरण गरिदिनु हुन। त्यसै गरी पैँचोको तर्फबाट पनि टेस्टी उपहार छ ईशाको लागि। त्यसै गरी सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट 10 लाख बराबरको इन्सुरेन्स। त्यसै गरी होटल पौवाको तर्फबाट पनि तपाईँलाई उपहारको व्यवस्था गरिएको छ। कङ्ग्रेचुलेसन ईशा, अनि हार्दिक शुभकामना छ तपाईँलाई आगामी साङ्गीतिक यात्राको लागि।
र त्यसै गरी हामीसँग विप्लव प्रतीक सरको लागि पनि सानो पैँचोको यो मायाको चिनो तपाईँको लागि।
जाँदा जाँदै विप्लव सर, हार्दिक आभारी छौँ यहाँको यो उपस्थितिको लागि। यो पललाई सेल्फीमा कैद गर्न चाहन्छौँ, please. We had a wonderful musical journey with you, Isha, र हामीलाई विश्वास छ तपाईँले बाहिरका सङ्गीत पारखीलाई भने आनन्दित बनाउनुहुनेछ। With that, we'll see you tomorrow.
It's an AP1 presentation.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
All Out Lamkhuteko Yamaraj.
Current, hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजो।
Banking partner
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Durbar Mall.
पैँचो ketchup, बसे पनि सहर गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.